विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिकाका जनप्रतिनिधिहरू सक्रिय भएर लाग्नु भएको छ। गाउँपालिका अध्यक्ष केदार छेत्री, 8 नम्बर वडाका अध्यक्ष चरीबहादुर तामाङ, वडा सदस्य मन्दिरा श्रेष्ठ लगायत जनप्रतिनिधिहरू कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण र विपन्न वर्गका नागरिकहरूलाई राहत वितरण गर्ने कार्यमा सक्रिय भएर लाग्नु भएको हो। बलेफी गाउँपालिकाले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सक्रियतापूर्वक कार्य गरिरहेको बताउँदै वडा अध्यक्ष चरीबहादुर तामाङले वडा नम्बर 1 देखि 8 सम्मका सबै वडाहरूमा पहिलो चरणमा विपन्न नागरिकहरूलाई राहत वितरण गरिसकेको र दोस्रो चरणमा राहत वितरण गर्नका लागि अन्तिम तयारी भइरहेको बताउनु भएको छ।
खास गरिकन बलेफी गाउँपालिकाले यो विश्वव्यापी फैलिएको कोरोना भाइरसको जुन एउटा सङ्कट आए पछाडि बलेफी गाउँपालिकाको आम जनतालाई कसरी सुरक्षित राख्ने, कसरी चाहिँ कोरोनाबाट जोगाउने भन्ने उद्देश्यले बलेफी गाउँपालिकाको आदरणीय अध्यक्षज्यूको संयोजकमा रहेको विपद व्यवस्थापन समिति छ र उहाँको संयोजकमा रहेको विपद व्यवस्थापन समितिले एउटा चाहिँ बैठक बसेर गाउँपालिकाभरका सम्पूर्ण जनतालाई सुरक्षित राख्न, सम्पूर्ण वडाका जनतालाई सुरक्षित राख्न वडा स्तरीय विपद व्यवस्थापन, वडा स्तरीय चाहिँ विभिन्न स्वास्थ्य कार्यालय, स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गर्नको निम्ति एउटा चाहिँ गतिविधि सञ्चालन गर्ने, एउटा चाहिँ आम जनतालाई चाहिँ सूचित गर्ने र यो विपद व्यवस्थापन समिति मार्फत चाहिँ विभिन्न खालको गतिविधिहरू सञ्चालन गर्ने गरी जुन खालको हामीले आदेश पाएका छौँ, जुन खालको चाहिँ निर्देशन पाएका छौँ, त्यही अनुरूप हामीले विभिन्न वडामा वडा स्तरीय गतिविधि गर्नको निम्ति वडा स्तरीय विपद व्यवस्थापन सञ्चालन गठन गरिकन त्यसलाई एउटा चाहिँ त्यसको कार्यविधि मापदण्ड अनुसार अहिले हामी अगाडि बढेका छौँ। र खास गरिकन कोरोना सम्बन्धी विभिन्न खालको जनचेतनाहरू, विभिन्न खालको चाहिँ सन्देशमूलक गतिविधिहरू विभिन्न चाहिँ रेडियो मार्फत, विभिन्न पत्र पत्रिका मार्फत, विभिन्न चाहिँ पर्चा पम्पलेट मार्फत, विभिन्न चाहिँ सार्वजनिक स्थानहरूमा चाहिँ फ्लेक्स प्रिन्ट मार्फत चाहिँ एउटा सूचना प्रवाह गर्ने र सन्देश दिने, जो भिडभाड हुन नदिने, जो चाहिँ गाउँका तमाम जनताहरूलाई चाहिँ स्वास्थ्यबाट चाहिँ सुरक्षित राख्ने विभिन्न खालको चाहिँ रोकथामका चाहिँ उपकरणहरू जस्तो सेनिटाइजर, साबुन, मास्क लगायतको चाहिँ वस्तुहरू प्रत्येक जनताको घर दैलोमा पुर्याउने जुन खालको हामीले अभियान सञ्चालन गरेको छ। र यसले गर्दा पनि बलेफी गाउँपालिकामा अलिकति अन्य पालिकाहरूमा भन्दा अलिकति पृथक, अलिकति यहाँका चाहिँ जनताहरूमा त्यस्तो धेरै समस्या परेको देखिँदैन। यो पछिल्लो चरण यो जसरी नै नेपाल सरकारले लकडाउन गरेको छ र कोरोना भाइरसबाट चाहिँ बच्नको निम्ति विश्वमा नै यो लकडाउनको अवधि लम्बिँदै गइरहेको परिस्थितिमा हाम्रो बलेफी गाउँपालिकाले पनि एउटा कार्यविधि मापदण्ड अनुसार बलेफी गाउँपालिकाभर रहेका असङ्गठित मजदुरहरू जो चाहिँ दैनिक ज्यालादारी गरेर चाहिँ आफ्नो जीवन निर्वाह गर्ने व्यक्तिहरू हुनुहुन्छ अथवा चाहिँ विभिन्न पुनर्निर्माणको सवालमा अन्य जिल्लाबाट, बाहिरी जिल्लाबाट यहाँ चाहिँ मजदुर गर्नको निम्ति आउनुभएको मजदुरहरूलाई हामीले पहिलो प्राथमिकता राखेर उहाँहरूलाई राहत वितरण गरिसकेका छौँ। र हामीले त्यसमा गाउँपालिकाभर गरेर हामीले 1033 जना सङ्ख्यालाई हामीले चाहिँ राहत उपलब्ध गराइसकेका छौँ। र यस 8 नम्बर वडाको सन्दर्भमा भन्ने हो भने हामीले 41 जना अन्य जिल्लाबाट उपस्थित भएका मजदुरहरूलाई राहत वितरण गरिसकेको छ र 17 जना इन्डियन नागरिक जो इन्डियाबाट यो हाइटेन्सन लाइन अप्पर तामाकोशी काठमाडौँको जुन राष्ट्रिय गौरव आयोजनाका चाहिँ योजना छ, त्यो इन्डियाबाट चाहिँ त्यो टावर निर्माण गर्ने मजदुरहरू उपस्थित हुनुभएको छ। 17 जनालाई हामीले 41 प्लस 17 58 जनालाई हामीले चाहिँ वितरण गरिसकेको स्थिति छ भने दोस्रो चरणमा हामीले वडा स्तरमा रहेका, गाउँपालिकामा रहेका जो गरिब निमुखा जनताहरू छन्, जो बिहान बेलुका साँझ बिहान मेहनत गरेर आफ्नो चाहिँ बिहान बेलुकाको छाक टार्ने जनता छन्, मजदुरहरू, श्रमजीवी मजदुरहरू छन्, उहाँहरूलाई दोस्रो चरणमा हामीले राहत वितरण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। र अब हामी छिटै उहाँहरूलाई घर घरमा, उहाँहरूकै घर दैलोमा राज्यले तोकिएको मापदण्ड अनुसार लकडाउनको चाहिँ कार्यविधिको नियमअनुसार हामीले चाहिँ उहाँहरूलाई राहत वितरण गर्न गइरहेका छौँ।
बलेफी गाउँपालिकाले गाउँपालिकाबाट प्रदान गरिने स्वास्थ्य सेवालाई सरल, सहज र प्रभावकारी बनाएको पनि वडा अध्यक्ष चरीबहादुर तामाङले बताउनु भएको छ।
स्वास्थ्य सेवाको सन्दर्भमा हामीले निकै नै यहाँका चाहिँ स्थानीय स्रोत साधनलाई परिचालन गरेर, स्थानीय जनशक्तिलाई परिचालन गरेर जो गाउँपालिकामा रहेका स्वास्थ्य स्वयंसेविकाहरू, गाउँपालिकामा रहेका स्वास्थ्य कर्मीहरू, सम्पूर्ण जनप्रतिनिधिहरू लगायत तमाम शक्तिलाई परिचालन गरेर प्रत्येक जनताको घरमा पुग्ने, प्रत्येक जनताको चाहिँ घरमा चाहिँ गन मार्फत उसका चाहिँ तापक्रमहरू अथवा चाहिँ प्रेसरहरू के समस्या छ, कुन रोग चाहिँ छ भनेर पहिचान गरेर उहाँलाई त्यसको आधारमा चाहिँ कतिको चाहिँ सुरक्षित छ भनेर प्रत्येक घर घरमा स्वास्थ्य कर्मीको टोलीसहित निर्वाचित जनप्रतिनिधिहरू पुगिरहेको छ। र अब उहाँलाई त्यो टोलीले देखेको समस्याको आधारमा स्थानीय स्तरमा उपचार गर्ने अथवा चाहिँ अन्य उपलब्ध अस्पतालहरूमा चाहिँ रिफर गर्ने काम गरेका छौँ। र सामान्यतया रुगाखोकी अथवा चाहिँ सामान्य यो चाहिँ बिरामीहरूलाई चाहिँ सामान्य ढङ्गले नै यहीँ उपचार गर्न लगाउने र घरमै बसेर चाहिँ उपचारको लागि हामीले अगाडि बढाएका छौँ। र यो यहाँका चाहिँ स्वास्थ्यको सवालमा चाहिँ जनतालाई चाहिँ स्वस्थ राख्नुपर्छ। सामान्य अवस्थामै उपचार गर्दाखेरि चाहिँ ठुलो उपचार गर्न अन्य हस्पिटलमा लानुपर्ने भएको हुनाले हामीले अहिले प्रत्येक जनताको घरमा गएर पहिचान गरेका छौँ र सम्बन्धित बिरामीलाई सम्बन्धित हस्पिटलमा हामीले रिफर गरेका छौँ।
विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सामाजिक दूरी कायम गरी लकडाउनको पूर्ण रूपमा पालना गर्न पनि वडा अध्यक्ष चरीबहादुर तामाङले बलेफीवासीलाई आग्रह गर्नुभएको छ।
खास गरिकन यो चाहिँ यो आफैमा महामारी रोग भएको हुनाले कोरोना भाइरस सम्बन्धी सबैभन्दा पहिला त जनता आफै सुसूचित हुनुपऱ्यो, समुदायका चाहिँ नागरिकहरू आफै सुसूचित हुनुपऱ्यो, तपाईँ हामी सम्पूर्ण चाहिँ महानुभावहरू चाहिँ सुसूचित हुनुपऱ्यो, जो भिडभाड नगर्ने, जो चाहिँ हुलमुलमा चाहिँ सहभागी नहुने, आफ्नो चाहिँ घरमा सेल्फ क्वारेन्टाइन बस्ने, अति आवश्यक जन्य काममा मात्रै बाहिर निस्किने, विभिन्न चाहिँ गतिविधिमा संलग्न हुने गर्नुपऱ्यो। र आम बिना काममा चाहिँ बाहिर निस्केर ग्रुपिङमा नगर्ने, अलिकति चाहिँ भिडभाड नगर्ने, अलिकति चाहिँ वल्लो टोल पल्लो टोलका समुदायको बिचमा चाहिँ ओहोरदोहोरी नगर्ने जुन प्रथा गऱ्यो भने सहज ढङ्गले चाहिँ यो रोगबाट चाहिँ बच्न सकिन्छ। जुन अहिलेको चाहिँ विश्वले नै यो विधि अपनाएको सन्दर्भमा बलेफी गाउँपालिकाले नै पहिलो प्राथमिकता हामीले यही नै दिएको छ र आगामी दिनमा पनि यो चिजलाई चाहिँ मनन गर्नको निम्ति म आम जनसमुदाय बलेफीवासीलाई अनुरोध गर्न चाहन्छु। र अन्य आवश्यक जन्य विषयवस्तु, अन्य चाहिँ आवश्यक जन्य चाहिँ गतिविधि त हामी फेरि थप यसलाई चाहिँ बिचबिचमा चाहिँ बैठक सञ्चालन गर्दै रणनीति बनाउँदै हामी अगाडि बढाउँछौँ।
बलेफी गाउँपालिकाले लामो साँगु र जलबिरेमा क्वारेन्टाइन पनि निर्माण गरेको वडा अध्यक्ष तामाङले जानकारी दिनुभएको छ।
यो क्वारेन्टाइन पछिल्लो चरणमा असाध्यै आवश्यक जन्य चाहिँ एउटा चाहिँ बन्यो, जो बलेफी गाउँपालिकाले पनि आफैले आफ्नो गाउँपालिकाले आफ्नो चाहिँ स्रोत साधन परिचालन गरेर दुई ठाउँमा 1 नम्बरदेखि 4 नम्बर वडासम्मका जनतालाई चाहिँ पाएक पर्ने गरी हामीले जलबिरेमा स्थापना गऱ्यौँ, जो त्यहाँका चाहिँ तमाम जनतालाई समस्या परेको बेलामा त्यहाँ चाहिँ हामीले 14-15 जनासम्म हामीले 14 दिनसम्मको क्वारेन्टाइन जुन सरकारले तोकेको मापदण्ड अनुसार हामीले त्यहाँ राखेर चाहिँ उहाँहरूलाई पठायौँ। अर्को दोस्रो 5, 6, 7, 8 चारवटा वडालाई हुने गरी लामो साँगोमा हामीले क्वारेन्टाइन स्थापना गरेका छौँ र सुविधा सम्पन्न जो क्वारेन्टाइनमा बस्दाखेरि अलिकति चाहिँ समस्यामा परे, नेट इन्टरनेटको सुविधा नहुने भएको हुनाले यो चाहिँ हाइवेमा रहेको हुनाले हामीले सुविधा सम्पन्नै चाहिँ क्वारेन्टाइन स्थापना गरेका छौँ र यहाँ पनि धेरै बिरामीहरू बसेर चाहिँ गइसक्नु भएको छ। यहाँ वरिपरिका चाहिँ आरडिडी परीक्षण लगायतका चाहिँ सम्पूर्ण काम चाहिँ हामीले क्वारेन्टाइन मार्फत गरिरहेका छौँ।
बलेफी गाउँपालिकाले काठमाडौँ लगायत जिल्ला बाहिरबाट बलेफी आएका बलेफीका युवाहरूलाई कृषि उत्पादनमा लगाउने गरी कार्य गरिरहेको बताउँदै गाउँपालिकाले कृषिको आधुनिकीकरणलाई प्राथमिकतामा राखेको पनि बलेफी गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष चरीबहादुर तामाङले बताउनु भएको छ।
विभिन्न समस्याको कारणले गर्दा चाहिँ यो खास गरी कोरोना भाइरसको चाहिँ महामारीको कारणले उपत्यकामा रहेका अन्य जिल्लामा रहेका रोजगारसँग जोडेका युवा साथीहरू सबै बेरोजगार हुनुभएको छ र गाउँघरमा आएर बसिराख्नु भएको छ। यो चिजलाई हामीले ख्याल गरेर यहाँका चाहिँ किसानहरूलाई चाहिँ आधुनिक कृषि प्रणाली मार्फत चाहिँ आय आर्जन र उत्पादनमा जोड्ने गरी बलेफी गाउँपालिकाले जो हिजो हामी निर्वाचित भएर सुरुदेखि नै आउने बित्तिकै हामीले एउटा चाहिँ सङ्कल्प गरेका थियौँ, जो बाँझो रहेका जमिनहरूलाई सदुपयोग गर्ने, बाँझो रहेका जमिनहरूमा चाहिँ उत्पादनसँग जोड्ने र त्यो बाँझो रहेका जमिनहरू, जमिन खेर गइरहेका जमिनहरू चाहिँ हामीले गाउँपालिकाले लिजमा लिने र त्यसको भाडा गाउँपालिकाले तिर्दिने र आम किसानले चाहिँ निःशुल्क त्यहाँबाट आय आर्जन गर्न पाउने हामीले जुन खालको चाहिँ नीतिगत निर्णय गरिसकेका छौँ र त्यो एक्सर्साइज हामीले योभन्दा अगाडि नै गरिसकेको हुनाले बलेफी गाउँपालिकाले अहिलेको सन्दर्भमा यो कृषि उत्पादनलाई जोड दिने, काठमाडौँबाट फर्केका युवाहरूलाई कृषिमा चाहिँ परिचालन गर्ने र यसमा आवश्यक जन्ने बिउ बिजनदेखि लिएर मल जन्ने सामग्रीहरू बलेफी गाउँपालिकाका स्थानीय सरकारको तर्फबाट अनुदान उपलब्ध गराउने र आम युवालाई चाहिँ कृषिमा प्रोत्साहन गर्ने गरी हामीले त्यो तयारी गरेका छौँ र आगामी वर्षको उच्च जोखिम जो खाद्यान्न सङ्कटबाट उच्च जोखिम हुन सक्ने देख्ने सम्भावनालाई पनि ख्याल गरेर हामीले यो ढङ्गले कृषिमा चाहिँ प्लानिङ गरेका छौँ।
बलेफी गाउँपालिकाले वडा कार्यालयहरू मार्फत पहिलो चरणको राहत वितरण कार्य सम्पन्न गरेको छ। दोस्रो चरणको राहत वितरणका लागि तथ्याङ्क सङ्कलन गर्ने कार्य सम्पन्न भएकोले चाँडै राहत वितरण गरिने वडा सदस्य मन्दिरा श्रेष्ठले बताउनु भएको छ। बलेफी गाउँपालिकाको वडा नम्बर 8 ले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण र राहतका क्षेत्रमा गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै वडा सदस्य मन्दिरा श्रेष्ठ।
हामीले चाहिँ पहिलो चरणमा यो मास्क र साबुन चाहिँ प्रत्येक घर बाँड्यौँ। यसको यो मेन अलिकति अवेरनेसको कार्यक्रम पनि भएकोले। अनि त्यसपछि दोस्रो चरणमा चाहिँ जस्तो बाहिरबाट आएको यो दैनिक ज्यालदारी मजदुरी गरेर काम गरेर खानेहरूको लागि हामीले राहत बाँड्यौँ अलिकति, जस्तो 15 केजी चामल, 1 लिटर तेल, 1 किलो दाल र 1 किलो नुन यसरी बाँड्यौँ। अब हामी दोस्रो चरणमा बाँड्दैछौँ। यो वडाको चाहिँ अलिकता विपन्न वर्गहरू, खान नपाउने, दैनिक ज्यालदारी गरेर खानुपर्नेहरू, उहाँहरूको अलिक काम पनि ठप्प छ, उहाँहरूको लागि अब हामीले गर्दैछौँ।
वडा कार्यालयले वडाभित्रका कुनै पनि विपन्न नागरिकलाई भोकै नराख्ने नीति बमोजिम कार्य गरिरहेको वडा सदस्य मन्दिरा श्रेष्ठ बताउनुहुन्छ। बलेफी गाउँपालिकाको वडा नम्बर 8 ले वडामा प्रभावकारी र गुणस्तरीय रूपले स्वास्थ्य सेवा प्रदान गरिरहेको वडा सदस्य मन्दिरा श्रेष्ठले बताउनु भएको छ।
8मा स्वास्थ्य एकदम राम्रो छ। अहिले हामीले स्वास्थ्य संस्था हाम्रो अलि माथि छ। अब यो तल बजार एरियाको लागि चाहिँ खासै फरक परेन, मेडिकलहरू छ, नजिकै हस्पिटल छ। अब बिच हामीले अलिकति गाउँलाई चाहिँ टार्गेट बनाएर बिचमा चाहिँ स्वास्थ्य चौकी बनाएको छौँ, त्यहाँबाट हाम्रो सेवा चलिरहेको छ एकदम राम्रो।